आज यहाँ यस कार्यक्रममा विभिन्न विभागका डिनहरू पनि हुनुहुन्छ। उहाँहरूमध्ये कसैले यदि केही भन्न, केही कुरा सानोमा राख्न चाहनुहुन्छ भने कृपया हात उठाइदिनु होला। कोही हुनुहुन्छ भने? कृष्णराज सर केही भन्न चाहिरहनु भएको रहेछ सर।
स्क्रिन ठुलो 3वटा पेज छ अझै पनि, हामी 51 जना छौँ। त्यसैले यो सहजकर्ताहरूले चाहिँ स्क्रिनमा 1 2 3 अगाडि पछाडि गएर हेरिदिनु भयो भने कसले अनम्युट गर्न खोज्नु भएको छ। कृष्ण राई राज सर।
कृष्णराज सर, हजुर सर, अनम्युट हुनुहुन्छ सर, बोल्न सक्नुहुन्छ।
यहाँ बोल्दैछु।
मैले रोकेर भने हाम्रो श्रोताका प्रश्नहरू पनि आएका छन्, त्यसलाई पनि हामीले लगभग अबको 20 मिनटमा 10 मिनट त्यता राखेर बोलौँ है।
हुन्छ, नमस्कार। म यो सबैलाई अभिवादन, यो हाम्रो शिक्षा मन्त्रीज्यू, भिसी सर लगायत सम्पूर्ण सरहरूलाई जुन यो अपर्च्युनिटी दिनुभयो, यो जुन यहाँहरूले भोलिन्टियरली गर्ने एकदम राम्रो छ। तर मैले अझै के भन्छु भने अब हामी नै पढ्न त यसरी पढेको कति कुराहरू अब अलिकति म प्राविधिक वन विज्ञान डिन पनि हो। यो हामीले चाहिँ यो चाहिँ हाम्रो यो होलिस्टिक एप्रोचमा जानुपर्छ। पहिला त हामीले अहिले अनलाइन मात्रै भनेर त्यसका अरू पार्टहरू जुन त यहाँहरू जुन भन्दा छ श्याम सरहरूले सबैले भन्नुभयो, यो होलिस्टिक एप्रोचमा हुनु पर्यो। हाम्रो चाहिँ सबै स्टुडेन्ट फ्याकल्टी र टिचरको होलिस्टिक एप्रोचमा हामी अझै गएको छैनौँ। मैले देखेको जुन विगतका एक महिनादेखि हामीले पनि क्लास चलिरहेको छ अहिले, त्यसरी होलिस्टिक एप्रोच चाहिँ अझै हुन पर्यो। र यो हाम्रो अहिले भने जस्तै सप्लिमेन्ट्री हो हाम्रो यो टियु सिस्टममा, हामी टियुको मोडल त हाम्रो क्लासमै हो, त्यसलाई सप्लिमेन्ट्री यो क्राइसिसलाई गरेको छ, त्यसको लागि चाहिँ धन्यवाद जुन सरहरूले गर्दाको। र यो अहिले हाम्रो देखेको मैले के भने मास्टर्समा हामीलाई धेरै जसो अलिकति पढिरहेको छ, बाहिर छ, यो हामीले फोकस गर्ने ब्याचलर्स प्रोग्राम हो जो चाहिँ दूर दराजबाट छ। र हाम्रो फाउन्डेसन भनेको नेपालको विद्यार्थी भनेको ब्याचलर्स प्रोग्राम हो। म त टेक्निकल विषयको मान्छे भएको हुनाले हाम्रो फरेस्ट्रीमा काम गर्ने भनेको ब्याचलर्सको फरेस्ट्री मान्छे हो। ब्याचलर्स प्रोग्रामलाई चाहिँ सपोर्ट गर्नु पर्ने, फोकस ब्याचलर्समा गर्नु पर्यो यस्तो बेलामा। मास्टर्समा त उनीहरूले अनलाइन पढ्न जानेको छ, रिभ्यू गर्छ। हामीले विद्यार्थीहरूलाई लट अफ the अनलाइनको रिसोर्सहरू दिएको छ। अहिले पनि एगोरा भन्ने अरू चाहिँ उसबाट हामीले उनीहरूलाई 1000 आर्टिकलहरू हामी पढ्न दिएका छौँ। अहिले हामीलाई ब्याचलर्स
सर अलिक छोट्याइदिनु होला प्लिज।
ब्याचलर्सलाई गर्नुपर्छ। र यो मोटिभेटिङ फ्याक्टरमा के छ भने हाम्रो तिनवटा पदाधिकारी सरहरू हुन्छ, हामी सबै टियुको हुनाले यो भन्न नि पर्छ। मोटिभेटिङ फ्याक्टर हाम्रो ठ्याक्कै छैन पदाधिकारी, अथवा मैले पनि नगरे होला, पदाधिकारीबाट फ्याकल्टी जसले पढाउँछ, रिसर्च गर्छ, उहाँहरूलाई मोटिभेटिङ फ्याक्टर चाहिँ हामीले पहिला नै गरेनौँ, अहिले पनि गरी मैले ट्रेन्ड देखाएको छैन। मोटिभेटिङ फ्याक्टर यो डी र डी
सर, जेपी सरको हामी कुरा सुन्दै गरौँ न सर। जेपी सरले, जेपी सर प्लिज। अग्रवाल सर,
मैले सम्बोधनलाई यथोचित राखेर मैले एक कुरा मात्रै भन्न खोजेँ, धेरै टाइम नलिने। यो एउटा अपर्च्युनिटी हो हाम्रो लागि र विश्वविद्यालयले पनि अब चाहिँ यो एजुकेसनलाई वास्तवमा हाम्रो विश्वविद्यालय प्राज्ञिकको साथसाथमा अड्डा पनि भएको हिसाबले यो अनलाइनलाई हामीले व्यवस्थित गर्न सक्यौँ र स्टुडेन्ट सेन्टर टिचिङ लर्निङमा जान सक्यौँ भने धेरै ठुलो उपलब्धि हुन्छ आउने वर्षहरूको लागि पनि र विश्वविद्यालयको प्राज्ञिक साख पनि बढेर जाने भएकोले मेरो विचारमा यसमा हामी सबै प्राध्यापकहरू र सबै सहयोगीहरू मिलेर कसरी यसलाई चाहिँ अगाडि लग्ने, जसले गर्दा यो 100% प्राज्ञिक संस्था बनेर जान्छ र यसबाट हामीमा यसमा धेरै लगानी गर्नुपर्छ हामीले र यसको लागि चाहिँ स्टुडेन्ट सेन्टर एप्रोचमा चाहिँ बढी फोकस गर्नुपर्छ। अहिलेलाई मैले यति मात्रै भनेर सम्पूर्ण साथीहरूलाई यो काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। सर प्रकाश गौतम सर आइसक्नु भएको छ।
प्रकाश सर, तपाईँलाई मैले क्वेसन सेयर गरेको थिएँ, बिचमा सुनाइदिनु भयो भने तिनीहरूलाई सम्बोधन गर्दै आफू बोल्दै गर्न पाइयो भने श्रोताहरूले धेरै आश गर्नुभएको छ। युट्युबमा सयौँ श्रोताहरू हुनुहुन्छ, फेसबुकमा सयौँ हुनुहुन्छ, उहाँहरूको कमेन्टहरूलाई यहाँ सुनाइदियो भने पनि कमसेकम सुनिदिए भन्ने फिल होला। मैले दुई चारवटा पढेर सुनाएँ कुरा गर्दा गर्दै। अर्जुन देउबा, त्रिवीले यस्तो कार्यक्रम र तालिमलाई आगामी दिनमा आफ्नो वार्षिक नीति र कार्यक्रम समावेश गरी देशैभरिका आङ्गिक क्याम्पसमा सबै शिक्षकको पहुँच पुर्याउन आवश्यक छ भन्नुभएको छ। रमेश प्रभात सायद चितवनबाट हो क्या र भोजराज सरलाई सम्बोधन गर्नुभएको छ। Could we get the PDF of the semester based teaching learning handbook भन्नुभएको छ। यो वास्तवमा मैले पिडिएफमा प्रोभाइड नगरौँ, तालिम 1 घन्टा दिएपछि मात्र यो किताब हातमा पुरस्कार स्वरूप दिउँ भन्ने पहिल्यैदेखि मेरो प्रस्ताव थियो। 5 रुपियाँ एउटा कपी चाहिँ प्रिन्ट हुन्छ। यो तालिम दिँदै यो पुस्तक दिँदै गर्ने हो, किनकि यो पढ्ने किताब होइन, यो प्रयोगमा चाहिँ क्लासरुममा व्यवहारमा कसरी चाहिँ चेन्ज ल्याउने भन्ने किताब छ। त्यसैले शिव भूषाल सरलाई, रेक्टर सरलाई फेरि अनुरोध गरेँ मैले, यसलाई उपलब्ध देशैभरि पुर्याउने, सकेसम्म तालिम जसले लिएको छ त्यसलाई एक कपी पुर्याइदिने। जस्तो हाम्रो बुटोल क्याम्पसबाट 10 जना मान्छेले अहिले तालिम लिनु भएको छ भने 10 कपी पठाइदिउँ।
मेची क्याम्पसबाट 150 जना आउनु भएको छ, मेची क्याम्पसमा 150वटा पठाइदिउँ उहाँहरूकै नाममा। मैले एउटा प्रस्ताव राखेँ। अनि अरूमा सुनाउँछु।
हाम्रो कार्यक्रमको स्ट्रक्चर अनुसारको हाम्रो यो अनलाइन शिक्षासँग सम्बन्धित एउटा समिति बनेको थियो, त्यसको संयोजन गरिरहनुभएका बेनिल अर्याल सरको बाँकी छ। पहिला हाम्रो स्ट्रक्चरको कार्यक्रम सकौँ, त्यसपछि हामी श्रोताहरूका प्रश्नहरू लिउँ कि जस्तो लाग्यो।
व्यवस्थापनको डिनले पनि बोल्न खोजिरहनु भएको छ है।
ओके, ल ठिक छ, व्यवस्थापनको डिन सरको कुरा सुनौँ पहिला। ल।
सुनौँ।
दिल्ली सरको अनम्युट।
ए, दिल्ली सर कहाँ हुनुहुन्छ?
होइन, आफूले नगर्नुहोस् त, मैले गरिरहेको छु।
हस्, ल।
सर, आफैले गर्नुहोस् त अनम्युट, तपाईँले आफैले गर्नुभएको छैन।
हस्, धन्यवाद सर।
अनम्युट।
भयो।
विकेन्डमा अर्को पनि प्रोग्राम भएको हुनाले मैले अलिक बढी हतार गरेँ। धन्यवाद सबैलाई। म सम्बोधन यथावत राखेँ। वास्तवमा यो जुन प्रोग्राम चाहिँ भएको छ, असाध्यै प्रभावकारी प्रोग्राम छ। दुईटा वेबिनारको चाहिँ हामीले डिन कार्यालयले संयोजन गरेरै हामीले चाहिँ राष्ट्रिय लेभलको दुईटा हामीले चाहिँ वेबिनारको चाहिँ कार्यक्रम गरेका थियौँ श्यामजीको उपस्थितिमा। र आज मलाई खुसी के लागेको छ भने तत्कालीन रेक्टर सुधा त्रिपाठी म्याडमले चाहिँ यसमा ठुलो इनिसिएसन लिनुभएको थियो र आज कार्यक्रम चाहिँ निकै सफल भएको मैले अनुभूति गरेको छु। मेरो एउटा मात्रै फोकस यहाँनिर कहाँनिर छ भने हामीले त्रिभुवन विश्वविद्यालयले जतिसुकै ट्रेनिङहरू गरे पनि, जतिसुकै दक्ष मेन पावर उत्पादन गरे पनि, जबसम्म हामीले सिकेको शिक्षा विद्यार्थीहरूमा चाहिँ ट्रान्सफर्म गर्दैनौँ, त्यति बेलासम्म चाहिँ त्यो सिकाइको त्यति अर्थ रहँदैन। त्यस कारण जति साथीहरूले चाहिँ यो सिकाइ सिक्नुभएको छ, मेहनत गर्नुभएको छ, मैले आशा गरेको छु यो मल्टिप्लिकेसन रूपमा अरू फ्याकल्टीहरूमा पनि यहाँहरूको नलेज ट्रान्सफर्म हुनेछ र त्यो नलेज विद्यार्थीहरूको कक्षा कोठामा पनि जानेछ। वास्तवमा मैले बारम्बार भन्ने गरेको छु, हामीले ठुलो मेहनत गरेर मास्टर डिग्रीलाई हामीले सेमेस्टर सिस्टममा लगेका थियौँ। सेमेस्टर सिस्टम आफैमा भनेको एजुकेसन सिस्टमको प्याराडाइम सिफ्ट हो र त्यो प्याराडाइम सिफ्टको हामीले अब्जेक्टिभ एचिभ गर्नको लागि हाम्रा टिचिङ प्याडागोजीका मोडहरूलाई हामीले चेन्ज गर्नुपर्ने, हामीले कक्षा कोठाहरूका टिचिङ लर्निङ प्रोसेसलाई चेन्ज गर्नुपर्ने आवश्यकता थियो र त्यो आवश्यकतामा यो वेबिनारले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। अहिलेको लागि मात्र नभएर भोलिको लागि पनि। अहिले त हामी भिसी साहब, रेक्टर, रजिस्ट्रार साहबले भनिसक्नुभयो, हामी क्राइसिस म्यानेजमेन्टमा छौँ। केही नगर्नभन्दा केही गर्नै पर्छ, हामी अगाडि जानै पर्छ। जति सकिन्छ क्लासहरू हामीले सञ्चालन गर्नुपर्छ। हामीले विद्यार्थीहरू ट्रेसिङ गर्दैछौँ सेन्ट्रल डिपार्टमेन्टबाट, शङ्करदेवबाट, नेपाल कमर्स क्याम्पसबाट सुरु भइसकेको छ। विद्यार्थीहरूलाई ट्रेसिङ गरेर हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। 12-13 हजार विद्यार्थीहरूलाई हामीले चाहिँ यो लाइनमा ल्याउने कोसिस गर्दैछौँ भने आगामी दिनमा पनि अझ हाम्रा टिचिङ लर्निङ प्रोसेसलाई इफेक्टिभ बनाउनको लागि यसले मद्दत पुर्याउनेछ। विश्वविद्यालयले केही गरेन नभनौँ प्लिज, हामी सबै विश्वविद्यालयका चाहिँ फ्याकल्टी हौँ। हामीले एमफिल, पिएचडी पनि त हामीले स्वस्फूर्तै गरेको हो नि भने त्यसै गरी यो लर्निङले पनि भोलि यसरी भिसी, रेक्टर, रजिस्ट्रार, माननीय शिक्षा मन्त्रीज्यू, डिनहरू सबै उपस्थित हुनु भनेको यो प्रोग्रामले आफै ओनरसिप लिइसकेको छ, ओन गरेको छ। हामी सबै विश्वविद्यालयका सम्पत्ति हौँ। म यति कुराहरू राख्दै फेरि पनि श्यामजी प्रति एकदमै कृतज्ञता व्यक्त गर्दछु। फ्याकल्टी अफ म्यानेजमेन्टको तर्फबाट श्यामजी, तपाईँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ, यो निरन्तरता यसले पाओस्। साथीहरू सबैलाई शुभकामना दिन्छु। धन्यवाद।
Thank you sir, thank you. मैले अलिकति सर यहाँ जोड्न खोजेँ हाम्रो विनिल अर्याल सरलाई। विनिल अर्याल सर, प्लिज। सरले जुन एउटा अहिलेसम्म जुन नीतिगत निर्णयहरू के के भएका छन् त्रिवीको तर्फबाट, तपाईँहरूको संयोजकत्वमा एउटा समिति, त्यसले के कस्ता काम गरे, कतिपय कुराहरू समाचारमा पढ्न पाएका छौँ र त्यसको ब्याकग्राउन्डका कुराहरू पनि अलिकति राखिदिन अनुरोध गरेँ विनिल सरलाई।
हजुर, धन्यवाद सर। सम्बोधनलाई मैले यथावत राखेँ र नीतिगत कुराहरू के के भएका छन् भन्ने कुरा हाम्रो आदरणीय भिसी सरले र रेक्टर सरले, रजिस्ट्रार सरले अझ बढी खुलाएर हाम्रो निर्देशिका पनि, अनलाइन क्लासको निर्देशिकाको कुराहरू त्यो ल्याइसक्नुभयो र ती नीतिगत भएका निर्णय सम्बन्धित कागजातहरू हामी यहाँ सर म्याडमहरूलाई हामी पठाउनेछौँ। मैले एउटा कुरा जोड्न चाहेँ यहाँनिर, त्यो कुरा छुटिरहेको मैले फिल गरेँ। दुईटा कुरा एकैपटक आयो अहिले हामीकहाँ सङ्कट। एउटा के आयो भने हामीले वेबिनारको प्र्याक्टिसबाट हामी स्टुडेन्ट सेन्टर लर्निङमा जानको लागि रातो दिन तयारी गरिरहेका थियौँ र स्टुडेन्ट सेन्टर लर्निङको लागि चाहिँ हामीले टियुमा इन्स्टिट्युसनलाइजेसन हुनुपर्छ, कतै त्यो इन्स्टिच्युट टियुभित्रै बस्नुपर्छ भनेर तत्कालीन रेक्टर म्याडमको नेतृत्वमा सुरु भएको कुरालाई हामीले ल्यान्डिङतिर लग्ने कोसिस गरिरहेको थियौँ स्टुडेन्ट सेन्टर लर्निङको लागि। किनभने हाम्रो अहिलेको व्यवस्था चाहिँ स्टुडेन्ट सेन्टर लर्निङ होइन कि टिचर्स सेन्टर लर्निङमै हामी छौँ। हामी सबैजना वान वे ट्राफिकमा छौँ टिचर्स सेन्टर लर्निङमा। आफ्ना आफ्ना प्रयासले थोरै मोडिफाई भएको मात्र हो। एउटा कुरा त्यो हाम्रो यथावत त्यो स्ट्रक्चर ट्युमा इन्स्टलेसन नभएको अवस्था अथवा त्यो हुनुपर्छ। अब यो अवसरले हामीलाई दुईटा कुरा हामीलाई क्रेडिट दिन सक्छ। मन्त्रीज्यूको यो कुरा म सम्झिन्छु, मैले नोट गरेँ, गहिरो फिल गरेँ। जटिल अवस्थाले नै सिप र ज्ञानमा फड्को मार्दो रहेछ। जटिल सिपमा पनि र ज्ञानमा पनि, दुइटै कुरामा। सिपमा किन भने सर, सिपमा मैले भन्नै परेन हामीले सिकेका कुराहरू, ज्ञानमा किन भने होला भने सर, हाम्रा जति पनि करिकुलमहरू छन्, हाम्रा त्रिभुवन विश्वविद्यालयको करिकुलमहरू, ती सबै करिकुलम फर नलेज छ। हामी ज्ञान बाँड्छौँ। त्यसैले हाम्रो करिकुलम केही इन्स्टिट्युटको करिकुलमहरू करिकुलम फर स्किल पनि छ, इन्जिनियरिङको, मेडिसिनको र कतै अरूतिर पनि फाटोफुट्टो छन्, तर पनि त्यो स्किल पनि फिल्डमा गइसकेपछि आर्जन हुने खालको छ। बेसिकली करिकुलम फर नलेज नै छ। करिकुलम फर नलेजबाट हामीले करिकुलम फर स्किलमा आउनु पर्यो, करिकुलम फर स्किलबाट करिकुलम फर इन्भेन्सनमा आउनु पर्यो। त्यसरी आउनु पर्ने एकातिरको बाध्यता छ भने अर्कोतिर यो कोभिडको सङ्क्रमणलाई अनलाइनबाट विद्यार्थीसँग जोड्नुपर्ने अवस्था छ। त्यसबाट हामीले के पाएका छौँ भने अहिलेसम्म गरिएका प्र्याक्टिसहरूबाट स्वतःस्फूर्त रूपमा भएका कक्षाहरू, साथै अहिले विभिन्न खालका यस्ता खाल जुम लगायतका कुराहरू युज गरेर हुने छुट्टा छुट्टै प्रयोगहरू, ती प्रयोगहरूबाटलाई एकीकृत गर्ने प्रयास टियुले प्रयास योजना बनाएको छ। हामी यो जुमबाट चाहिँ माइक्रोसफ्ट टिम्समा जान्छौँ र जुमकै माध्यमबाट माइक्रोसफ्ट टिम्सको ट्रेनिङ दिन्छौँ। किनभने हामीसँग जुमको 175वटा लाइसेन्स हामीले सबै कलेजहरूमा डिस्ट्रिब्युट अन्तिम अवस्थामा छ, गरिसकेका छौँ लाइसेन्सहरू। हाम्रा कुनै पनि कुराहरू आधिकारिक हुनुपर्छ, भरसके सबै कुराहरू चाहिँ आधिकारिक रूपमा हामीले दिनुपर्छ विद्यार्थीलाई जोडेर। जुमकै प्रयोग गरेर माइक्रोसफ्ट टिम्स सिकाउने र माइक्रोसफ्ट टिमको चाहिँ 5 लाख युजरहरूले गर्न सक्ने सब्सक्रिप्सन टियुले गरिसकेका छ। त्यो खालको एग्रिमेन्ट हामीले गरिसकेका छौँ। हाम्रा टिचरहरूको लागि मात्रै होइन कि सम्पूर्ण विद्यार्थीहरूको लागि 5 लाख युजरहरूको लागि युजर आइडी बनाउने प्रोसेस रातो दिन सुरु भएको छ। कतिपय फ्याकल्टीमा कतिपय विभागहरूले युजर आइडी बनाइसकेका छन्। हामीले नेतृत्वले क्याम्पसको विभिन्न तहमा युजर आइडीको लागि विद्यार्थीको नाम कलेक्ट गर्ने र edu.np address बनाउने त्यो क्रम सुरु भएको छ। त्यो भइसकेपछि हामी टिममा जान्छौँ, माइक्रोसफ्ट टिमबाट एकीकृत रूपले जान्छौँ। त्यहाँ गइदियो भने हामीलाई एलएमएसमा जोड्न सजिलो हुन्छ। नेपालभरिको हाम्रो कलेजको, हाम्रा प्राध्यापकको, विद्यार्थीको एक्टिभिटीहरू एउटै लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र आउँछ। अहिलेको लागि हामीले मुडलको लागि चाहिँ त्यसको डिटेलिङमा काम गरिरहेछौँ र त्यसको सेन्टर कहाँ रहने, कलेजहरूमा कस्तो कस्तो अवस्था आउने, ती कुराहरू नीतिगत रूपमा यी कुराहरू हाम्रो भएको सेयर गरेँ। समय नभएको हुनाले मैले छोट्याएँ र एउटा जानकारी मात्रै मैले दिन खोजेँ। स्वतःस्फूर्त भएका कक्षाहरूको विवरण हाम्रो 25 चैत्रमा, हाम्रो 10 चैत्रदेखि 10 चैत्रमा त्रिभुवन विश्वविद्यालय बन्द भयो। 25 चैत्रमा हाम्रो 45वटा क्लास पर डे भइरहेका थिए। त्यो मास्टर्स प्रोग्राम, पिएचडी प्रोग्राम र एमफिल प्रोग्राममा स्वतःस्फूर्त भएका क्लासहरू 45 क्लासेस पर डे 25 चैत्रमा। त्यो 8 वैशाखमा पुगेपछि, अस्ति एक हप्ता अगाडि 8 वैशाखमा पुगेपछि 110 क्लासेस पर डे भयो। एक दिनमा 110वटा क्लासेस, फर्मल क्लासेसहरू भइरहेछ अहिले स्वतःस्फूर्त ढङ्गबाट यहाँहरूले गर्नुभएको, यहाँहरू जस्तै अरू साथीहरूले, सरहरूले गर्नुभएको विद्यार्थीलाई जोडेर। त्यस्तै हाम्रो आजदेखि, आज सन्डेदेखि हाम्रो एम र हाम्रो टार्गेट चाहिँ 175 क्लासेस पर डे हुने अवस्थामा छ। यो विकमा धेरै प्रोग्रामहरू सुरु भइरहेछन्, 175 क्लासेस पर डे। र हाम्रो क्यापासिटी चाहिँ अहिले हाम्रो जुम लाइसेन्स जुन छ, त्यो लाइसेन्स अब एक हप्ताभित्रमा हाम्रो फुल क्यापासिटीमा गयो भने 600 क्लासेस पर डे चाहिँ हाम्रो क्यापासिटी हुन्छ त्रिभुवन युनिभर्सिटीको अनलाइन क्लासेसमा जाने। त्यसको लागि अरू म डिटेलमा जान चाहिनँ, सबै हाम्रो भिसी सरले, रेक्टर सरले, रजिस्ट्रार सरले ती कुराहरू सेयर गरिसक्नुभयो। धन्यवाद सर।
हजुरहरूको ध्यान मैले फेरि च्याट बक्समा ताने, त्यहाँ देशैभरिबाट पठाएको कमेन्टहरूलाई मैले कपी पेस्ट गरेको छु। सबै गर्न सकिनँ, सयौँ कमेन्ट छन्, साध्यै नै चल्न छोड्यो, थाकेँ म।
सबै कमेन्ट पोजिटिभ छन्। मान्छेहरूले ठाउँ मेन्सन गर्नुभएको छ, म डोटी, म डडेलधुरा, म चितवन आदि भनेर। अनि त्यसपछि उहाँहरूको आफ्नो कमेन्टहरू त्यति सायद सिधा क्वेसन्सहरू छैन, एउटा जेनरल फिडब्याक चाहिँ नि संस्थागत बनाउने, बाहिरको मान्छेहरूलाई चाहिँ अघि सीता खतिवडा म्याडमले भनेका कुराहरू छन्, कतिपय डिन साहबहरूलाई, भिसी सरलाई, रेक्टर सरलाई आफू सम्बोधन गरेका छन्। सरस्वती हेर्नु होला। मैले विनोद सरको कुरामा के भने भने तपाईँले बनाउनु भएको नीति बहुतै थटफुल छ। मैले सुरु सुरुमा नेपालमा पत्रिकामा पढ्दाखेरि पनि बौद्धिक क्षेत्रमा पनि अनलाइन एजुकेसन कुरा सुन्दाखेरि हत्तेरी त्यस्तो एक एक कुरा त गर्नुहुन्न फुर्किएर भन्थेँ। अहिले आएर त्यो अनलाइनका फजुलका पत्रिकामा अर्कै कुरा हो। यहाँ गणेशजी पनि हुनुहुन्छ आज कान्तिपुरबाट, उहाँहरूले लेख्ने न्युजहरू सोफिस्टिकेटेड, थटफुल, अनसर्टेन्टीलाई ग्रापल गर्न सक्ने, अहिलेको चाहिँ अनिश्चिततालाई सम्बोधन गर्न सक्ने खालको पारामा लेख्नु भएको छ। त्यस्तै प्राध्यापकहरूसँग पनि ए आज त मैले लेक्चर दिएँ नि भन्ने खालको कुरा भन्दा पनि उहाँले सम्पूर्ण त्यो विद्यार्थीको विभिन्न आयामलाई समेटेर गरेका कुराहरू सुनिन्छन्। यति छिटो, यति धेरै क्रिटिकल थिङ्किङमा, यति धेरै टेक्नोलोजीमा, यति धेरै टिचिङ लर्निङमा फड्का मार्न सक्नु, मैले कता कता घुमाएर यो टिमलाई क्रेडिट दिए जस्तो लाग्छ। तर तपाईँले धेरै वर्षसम्म यो जुन एउटा चाहिँ तरङ्ग फैलाउनु भएको देशभरि, त्यसले गर्दाखेरि पनि त्यो टिचिङ लर्निङको डिस्कोर्स निकै नै रिच र रोबस्ट भएर गएको भन्ने मलाई लाग्छ। यसलाई यो 500ले अर्को 500लाई, अर्को 500ले अर्को 500लाई, 2500, 4000, 4500 पुर्याउन सक्ने भने एक घन्टा मात्र मान्छेको एक्सपोजर हुने हो यस्ता छलफलहरूमा भने हाम्रो डिस्कोर्स फरक हुन्छ। हामी कुरा गर्ने पेसामा छौँ, हामी प्रेरणा दिने पेसामा छौँ, हामीले दृष्टिकोण बदल्ने पेसामा छौँ, खालि उत्पादन गर्ने भन्ने ठोस कुरा देख्ने भन्ने मात्र होइन। तर यसमा एउटा कुरा थप्नुपर्छ विनोद सर, हामीले नगरकोटमा के बनाएको थियौँ भने Center for Teaching and Learning मात्र होइन, हामीले 15 वर्ष अगाडि हेर्ने हो भने Center for Excellence in Research and Teaching CERT को विकास गर्नुपर्छ भनेको थियौँ। रिसर्च सेन्टर भन्ने साथीहरूले के बुझ्नुहुन्छ भने रिसर्च सेन्टर भनेको रिसर्च प्रोडक्सन गर्ने ठाउँ हो भनेर, तर फ्याकल्टीलाई रिसर्च सपोर्ट गर्ने कहाँ छ त? हामीले एक वर्ष अगाडि कुरा गरेका थियौँ, त्यसको बारेमा कोही पनि विकास भएको छैन, कम्प्लेन गरे होइन। उहाँ तपाईँसँग दस्तावेज छ, रिपोर्ट छ, प्रपोजल छ, पुरै खाका छ सर तपाईँसँग। प्लिज, टियु भनेको टिचिङ संस्था मात्रै होइन, टियु भनेको नलेज प्रोडक्सन गर्ने संस्था हो। पोहोर साल हाम्रो टियु चाहिँ 1800देखि 1000को बिचमा आयो। किन आयो भन्दाखेरि टियुको ग्रेजुएट प्रोडक्सन चाहिँ हार्वर्डको हाराहारीमा रहेछ। कति ग्रेजुएट प्रोडक्सन गर्छ क्वान्टिटीमा चाहिँ, क्वालिटीमा टियुको टिचिङ चाहिँ 9 रहेछ, 9 रहेछ, र रिसर्चमा टियु 6 रहेछ। रिसर्चका ढङ्गले हेर्दाखेरि हामी एरिट्रियाका देशहरूसँग मिल्न जाँदा रहेछौँ। मैले अस्ति विनोद सरसँग भनेको थिएँ, हाम्रोको अहिलेको साउथ एसियामा रिसर्च प्रोडक्सनमा हामी 15 नम्बरमा छौँ। जम्मा 300वटा मात्र आर्टिकल निकाल्यौँ भने हामी 15बाट 10मा जाँदो रहेछौँ। 800वटा आर्टिकल वर्षमा बढी भयो भने हामी 10बाट 5मा जाँदो रहेछौँ साउथ एसियामा। भनेको यस्तो खालको सिक्रेट अपर्च्युनिटी रहेछ। हेर्दाखेरि पनि अरे बाबा 100वटा आर्टिकलको विकास गर्ने काम त मैले गरेको छु। प्रेम फ्याक भन्ने एकजना साथीसँग मिलेर एउटा चाहिँ 25जना साथीहरूको एउटा 12जना साथीहरूको एउटा ग्रुप बनाए, अहिले एसियाभरिको एउटा ग्रुप बनाएको छौँ। बिलन सर, तपाईँले खोइ किन यसमा त्यति धेरै ध्यान दिनु भएन? भिसी सरले, रेक्टर सरले यो कुरामा ध्यान दिनुहोस्। रिसर्च र टिचिङ दुईवटा साथसाथ लगेन भने एउटा मात्रै चक्का भएको गाडी त्यति राम्रो चल्दैन। यो रिसर्च संस्था हो, यो रिसर्च सेन्टर चलाउने सर गुरुहरूले त्यसलाई माइन्ड नगर्नुहोस्। तपाईँले गरेको कुरा यो फरक कुरा हो। यो भनेको दैनिक रूपमा रिसर्च गरेर, पब्लिकेसन गरेर, नलेज प्रोडक्सन गरेर, नलेज इम्प्लिमेन्टेसन गर्नको लागि शिक्षकलाई जसरी टिचिङ एक्सलेन्स हामीले 4 वर्ष तयारी गऱ्यौँ, अर्को 4 वर्षमा एसियाको 15 होइन, एसियाको 10 होइन, एसियाको 5मा पुर्याउन सक्ने हामीसँग आइडियाहरू छन्, जनशक्ति पनि यहीँ छ। त्यो दोस्रो कुरा पनि थपेँ, किनभने हामी टिचिङ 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 मात्रै भन्यौँ, we are कस्तो भयो भन्दाखेरि रेल गइसक्यो यात्राको कुरा गरेर जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ। त्यो ट्रेनमा हामी चढ्नु पर्थ्यो पोरै पराएर। Thank you. त्यो नयाँ आयाम पनि थपेँ मौका पाएको बेला मैले मौकाको दुरुपयोग गरे होइन, सदुपयोग गरे हो।
ओके, अब हामी सहभागीहरूको प्रश्नहरू कम्तीमा सरसर्ती पढेर केही हेरौँ।
त्यता पनि सोचौँ।
कसैलाई
मैले एउटा सानो एउटा शब्द, यो प्रादेशिक रूपमै पनि हामी चाहिँ यही अनलाइन टिचिङ लगायतको सपोर्टिङ मेकानिजम बनाउन चाहेमा हामी सपोर्ट गर्न तयार छौँ भनेर म विराटनगर 1 नम्बर प्रदेशमा रहेको नाताले पनि मैले सबैलाई यो प्रादेशिक रूपमा पनि हामी थप सपोर्ट गर्न तयार छौँ भन्ने कुरा राख्न चाहेँ।
गणेश राईजी।
हजुर सर।
कान्तिपुरको गणेश सरलाई केही कुरा राखिदिनु।
सर नमस्कार। मैले लेख्नुपर्ने मेरो विषय शिक्षा हो। यो लामो समयदेखि म आफै त्रिभुवन विश्वविद्यालयको विद्यार्थी पनि हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ विश्वविद्यालय ठुलो मात्र नभएर यसलाई गुणस्तरीय बनाउनु पर्छ, त्यसै गरी हामीले लेख्नुपर्छ, हाम्रो समाचारले प्रभाव पार्नुपर्छ भन्ने पक्षमा कलम चलाउँदै आएको। र आज जुन भिसी सर, रेक्टर, रजिस्ट्रार सरले, डिन सरले जुन कुरा राख्नु भएको छ र विनिल सरले राख्नु भएको कुरालाई अलिक मेसिभली काम कार्यान्वयन गर्नको लागि प्रचार प्रसार पनि अलिक बढी जोड दिनुपर्छ होला। यस सम्बन्धमा चाहिँ भिसी सर, पदाधिकारीज्यूहरूलाई र प्रोफेसर सरहरूले पनि जति सहभागी हुनुहुन्छ, यहाँहरूले आफ्नो कुराहरू नजिकको जुनसुकै मिडियामा प्रचार प्रसारको लागि, पोजिटिभ रूपमा प्रचार प्रसारको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो प्रश्न खासै छैन आज, मैले बुझ्ने मात्रै हो तपाईँहरूसँग।
Thank you.
धन्यवाद।
Thank you. Krishna Bista sir हामीसँग जोडिनु भएको छ। कृष्ण विष्ट सर।
कृष्ण सर, तपाईँ सुरुदेखि कनेक्टेड मान्छे, तपाईँको केही अब्जर्भेसन थियो कि भनेर हो। अनम्युट गरेँ मैले। यस।
Thank you. एकदमै मलाई खुसी लागिरहेछ, सबै साथीहरूले चाहिँ लामो समयसम्म काम गरिरहेको साथीहरू भेट्दाखेरि खुसी लागेको छ र यी ट्रेनिङहरूले बेसिक एसेन्सियल टेक्नोलोजी ड्रिभन स्किलहरू लिनुभएको छ र सिक्ने मौका पनि मिलेको छ एकअर्काबाट, धेरै राम्रो छ। त्योभन्दा पनि धेरै चाहिँ आज त्रिभुवन युनिभर्सिटीको सिनियर लिडरसिपबाट फ्याकल्टीहरू सहितको यो एउटा जोइन्ट कन्भर्सेसनले एकदमै राम्रो पहल गर्ने कि अब पछिका दिनहरूमा के हुन्छ र अहिलेका दिनहरूमा के एसेन्सियल कुराहरू छन् भन्ने कुराको फर्स्ट टाइम सायद यो फ्याकल्टीहरू र लिडरसिपहरू, लिडरसिप टिममा डिन फ्याकल्टीहरू जोड्ने काम मिलेको छ। यस्तो अवसर रेयरै हुन्छ। यो चाहिँ एक्सलेन्ट अपर्च्युनिटी मान्दछु। सायद एउटा कम्पोनेन्ट छुटेको भन्ने जस्तो लाग्ने चाहिँ विद्यार्थीहरू हो। हामीले एक दुईजना हाम्रा विद्यार्थीहरू पनि भइदिएको भए सायद ओहो, फ्याकल्टीहरू र सिनियर लिडरसिप टिममा त यत्रो खतरा कुरा हुँदो रहेछ भन्ने लाग्यो। सायद हाम्रा अब अपकमिङ ट्रेनिङहरूमा चाहिँ अलिकति विद्यार्थीहरू पनि ल्याउन सक्यो भने साह्रै रमाइलो हुन्छ जस्तो लागिरहेछ। एकदम खुसी लागिरहेछ। त्यस पछाडि अर्को के थप्न चाहेँ भने हाम्रो श्याम सरले चाहिँ अहिलेसम्म वास्तवमा धोक्रामा हाल्ने भने 5 धोक्रा बराबरको आर्टिकलहरू चाहिँ लेखिसक्नु भएको छ, किताबहरू पनि 4-5वटा लेखिसक्नु भएको छ। उहाँसँग मैले पनि नेपालको हायर एजुकेसनमा काम गर्ने मौका मिलेको थियो। एउटा किताब छ श्याम शर्माजीले र हाम्रो साथीहरूले गरेको। उहाँको अर्को किताब झन् विद्यार्थीहरूलाई पढाउने कुरामा खतरा छ। त्योभन्दा नि खतरा चाहिँ हामीले एजुकेसनलाई कसरी रिथिङ्किङ गर्नुपर्छ भनेर चाहिँ उहाँले फटाफट किताबहरू र 25-30 धोक्रा चाहिँ आर्टिकलहरू पनि लेखिसक्नु भएको छ र यस्तो राम्रो इन्टेलेक्चुअल प्रोडक्टिभिटी गर्ने मौका मिलेको छ। सायद हाम्रो यो टिममा अहिले जति हामी 50-60 जना छौँ यहाँ र देशभरि सुनिराख्नु भएको छ, पूर्वदेखि पश्चिम, महाकालीदेखि मेचीसम्म, सायद हामीले अरू बढीभन्दा बढी आर्टिकलहरू लेख्ने मौका मिलोस् र हाम्रो त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङलाई हामीले बढाउने काम गरिरहेका छौँ। वास्तवमा हामी सबैले जहाँ जे पुगे पनि जे गरे पनि हामी टियुकै मान्छेहरू हौँ, टियुका सन्तानहरू हौँ र भविष्यमा कोलाबोरेट गर्न सकिएला भन्ने मलाई लागेको छ। डाक्टर शर्मा र म लगायत अरू साथीहरू पनि 10-15वटा अमेरिकाका ठुला जर्नलहरूको नेटवर्कमा छौँ, पियर रिभ्युड प्रोफेसनल जर्नलहरूमा। हजुरहरू लेख्ने काम गर्नुहोस्, पब्लिकेसन गर्ने जिम्मा म लिन सक्छु। लेखेर इमेल गरिदिनुहोस्, कहाँ पब्लिस गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको जिम्मेवारी लिन म तयार छु।
Thank you, thank you so much, thank you so much.
Thank you.
Keshavraj पौडेलजीले अघि नैदेखि हात उठाइरहनु भएको छ, छोटोमा।
रमेश भट्टराई सर बोल्न खोज्नु भएको छ।
हस् सर, नमस्कार। मैले सिस्टममा हात उठाएँ, सरहरूले याद गर्नु भएन क्या, अनि फिजिकल हात उठाउन बाध्य भएँ। मेरो मात्रै म सम्बोधन गरिनँ, मेरो मात्रै कुरा भिसी सरसँग, पदाधिकारी सरहरूसँग एउटा अनुरोध के हो भने हाम्रो इन्जिनियरिङ फ्याकल्टी के अरे इन्स्टिच्युट अफ इन्जिनियरिङ छ, त्यसका सरहरूलाई यो प्रविधिसँग अलिकति नजिक बनाएर यो इन्टरनेट प्रोभाइडरहरूसँग केही सुविधा लिएर विद्यार्थीहरूलाई निःशुल्क रूपमा, निःशुल्क भन्नाले विद्यार्थीले तिरेको फी मध्येबाट केही कटौती हुने गरी यसपालिको लागि व्यवस्था गर्ने, आगामी सेसनबाट अनलाइन र अफलाइन दुई खालका भर्ना गर्न हरेक क्याम्पसलाई इन्करेज गर्ने वातावरण बनाइयो भने यो अरू प्रभावकारी हुन्छ कि भन्ने मेरो जिज्ञासा हो। पदाधिकारी सरहरूले यसतर्फ ध्यान दिनुहोला भन्ने मेरो अनुरोध हो।
रमेश सर।
मैले सबैलाई नमस्कार गरेँ, मैले धेरै सम्बोधन गरिनँ। हामीले वेबिनार सुरु गर्दा श्याम सर हाम्रो कुरा के थियो भने वास्तवमा हामीले कसरी नलेज कन्स्ट्रक्सन गर्ने, कक्षा कोठामा नलेजलाई चाहिँ उत्पादन गर्ने पद्धतिको विकास कसरी गर्ने भनेर नै सुरु गरे हौँ। र अब नलेज कन्स्ट्रक्सनको लागि हामीले सोचेको के हो भने हाम्रो त्यो वेबिनारले के गर्छ त भन्दा हाम्रो पदाधिकारीसम्म चाहिँ करिकुलमलाई कसरी रिसेपिङ गर्ने, चेन्ज गर्ने। हामीले अघि विनिल सरले भन्नुभयो नलेज बेस्ड मात्रै छ भन्नुभयो, नलेज पनि कस्तो छ त भन्दाखेरि त्यो असाध्यै तल्लो तहको नलेज छ। त्यसैले नलेज कन्स्ट्रक्सन गर्ने भन्ने कुरा, नलेज उत्पादन गर्ने भन्ने कुरा चाहिँ कक्षा कोठा नै हो भनेर हामीले श्याम सरको इन्ट्रेस्ट हिजोको त्यही हो। र त्यो कक्षा कोठाबाट हामी कसरी चाहिँ नलेजलाई कन्स्ट्रक्सन गर्ने भन्ने कुरासँग जोड्दा त्यो वेबिनारले हाम्रो करिकुलम चेन्जमा लैजान्छ भन्ने हाम्रो धारणा हो। अहिलेसम्म डिन साहबहरू यहीँ हुनुहुन्छ। मैले तालिम हेर्दा के देख्छु त भन्दाखेरि हाम्रा तालिमहरू तालिम जस्ता छैनन्, हाम्रा कक्षा कोठा कक्षा कोठा जस्ता छैनन्, हामी प्राध्यापक प्राध्यापक जस्ता छैनौँ, हामी ज्ञान उत्पादन गरिरहेका छैनौँ भन्ने अर्थमा हामीले त्यो ट्रेनिङ म्यानुअल बनाएको कारण पनि त्यो थियो। त्यसैले पहिलो कुरा चाहिँ पदाधिकारीज्यूहरूलाई हाम्रो अनुरोध के हो भने हाम्रा कक्षा कोठामा जबसम्म हामीले रिफर्म लिएर आउँदैनौँ, सुधार लिएर आउँदैनौँ, तबसम्म विश्वविद्यालयको गति, विश्वविद्यालयले प्राज्ञिक गति दिने अवस्था देखिँदैन। त्यसैले पहिलो कुरा हामी कन्स्ट्रक्सन, नलेज कन्स्ट्रक्सनलाई कक्षा कोठाभित्र लैजाने कुरासँग हामीले जोड्नु पर्यो भन्ने कुरा हो। दोस्रो कुरा यो सुरु गरिरहँदा यो हामीले जुन प्राविधिक सन्दर्भबाट सुरु गऱ्यौँ, अनलाइनको कुरा सुरु गऱ्यौँ, हामी आफै पनि भनौँ न रिटायर हुने बेलामा हामी आफैले पनि बडा राम्रो ज्ञान सिकिरहेछौँ भनेपछि हामीले जिन्दगीमा त लर्न त धेरै कुरा गरिरहेछौँ, तर यो लर्निङ गर्ने कुरालाई कक्षा कोठासँग जोड्ने चाहिँ हाम्रो सबभन्दा पहिलो दिनको हाम्रो छलफल के थियो त भन्दा कक्षा जोड्ने, यसका निम्ति एउटा निश्चित भिजन भनेको कक्षा कोठासँग जोडिएको भिजन चाहियो क्या। हामीले बाहिर गफ गरेर भएन होइन, तर के त भन्दाखेरि त्यसलाई भित्र विद्यार्थीसँगको विद्यार्थीको बुद्धिलाई कसरी प्रस्फुटित गर्ने, विद्यार्थीको ज्ञानलाई कसरी प्रस्फुटित गर्ने, विद्यार्थीको ज्ञानलाई हाम्रो ज्ञानसँग कसरी जोड्ने, विद्यार्थीलाई सांसारिक ज्ञानसँग कसरी जोड्ने, इनोभेटिभ ज्ञानसँग कसरी जोड्ने, यी कुरासँग हाम्रो यो प्रविधि सिकाइलाई जोड्यौँ भने तब मात्रै हामी चाहिँ के भने सिकाइ पनि सार्थक हुन्छ भन्ने लाग्छ। त्यसैले मलाई के लागेको हो, मैले सकिहालेँ, मलाई के लागेको हो भने यो जुन फ्रुटफुल जुन कार्यक्रम भयो होइन, यसमा अब सबै साथीहरू, त्यसमा पनि श्याम सरको जुन योगदान रह्यो, यो योगदानलाई मलाई लागेको चाहिँ के हो भने सबभन्दा पहिला कक्षा कोठामा पुर्याउन पर्यो। अब कक्षा कोठामा पुर्याइरहँदा हामीले पनि अनलाइन कक्षा सुरु गऱ्यौँ हाम्रो विभागले पनि, तर समस्या के छ भने विद्यार्थी बस्छ 5 थरको कहाँ, अनि डेटा छैन भन्छ, डेटा बल्ल किनेर लिएर आउँछ, क्लास लिन समस्या भइरहेछ। यसलाई कसरी अनुकूलन गराउने भन्ने कुरा, यिनै कुराहरूसँग जोडिएर हामीले वास्तवमा यो फ्रुटफुल कार्यक्रमलाई चाहिँ नलेज कन्स्ट्रक्सनको एउटा प्रक्रिया व्यवस्थित रूपमा जोड्नका निम्ति तयार हौँ भन्ने मलाई लाग्छ। यसमा पदाधिकारीज्यूहरूको सकारात्मक सहयोगको कुरा त हामीले सुनिहाल्यौँ, यसका लागि उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
त्यो कुरा एम्फसाइज गर्नै पर्ने हुन्छ। हामीले जति सहयोग पाउनु पर्ने थियो, पाउने एक्सपेक्ट गर्छ, त्यहाँभन्दा बढी नै सहयोग पाएको हो। आज मात्रै होइन, बिचबिचमा सधैँ सुरुबाटै सबैजना आइदिने, सुनिदिने। जस्तो यहाँहरूले ख्याल गर्नुहोला, हाम्रो रेक्टर सरले एउटा इमेल लेखेर नपठाइदिएको भए हामीले जतिसुकै बल गरे पनि यति हुँदैन थियो। विशेष सर एक दिन आएर 10 मिनट है राम्रो काम गरेको छु नभनेको भए हाम्रो आफ्नै पनि ऊर्जाको लेभल यति धेरै हुँदैन थियो। हामी त्यति मच्चिन सक्दैन थियौँ, हामी 2 गियरमा जान्थ्यौँ, 5 गियरमा गयौँ। यो कुरालाई कहिल्यै बिर्सनु हुँदैन।
ठिक छ।
गणेश सर अस्ति पनि लाइसेन्सको कुरा आएको थियो, आज त गाडी नै चल्न थालिसक्यो।
विनिल सरले केही कुरा गर्न आउनुभएको, यहाँ घनश्यामजी, विनिल सर, मोहन सर तिनजनाको हात उठिरहेको छ, केही बोल्न चाहनुभएको छ? अर्थात् केही
मैले एउटा रमेश सरले भन्नुभएको कुरा जोड्न मात्रै चाहेँ सर। आजको दिनमा सर भारतले पनि ठुलो 6वटा राज्यले करिकुलम फर नलेजबाट करिकुलम फर स्किलमा गइसकेको छ। त्यहाँको मानव संसाधन मन्त्रालयले हाम्रो नजिकैको बिहार राज्यलेमा समेत त्यहाँका विश्वविद्यालयहरूमा खालि ज्ञान मात्रै बाँड्ने होइन कि करिकुलम फर स्किलमा जाउँ, करिकुलम फर स्किल पछि करिकुलम फर इन्भेन्सन होला, त्यसपछि करिकुलम फर इम्पावरमेन्ट होला, जुन वेस्टर्न युरोपियन अमेरिकन नेसनहरूमा छ।
त्यतातिर फर इनोभेसन हो अन्तिम त हजुर।
हजुर सर, त्यतातिर चाहिँ हामीले अब यही मौकामा, किनभने कोभिडले हामीलाई बाध्य पारेर डेटा, विद्यार्थीको डेटाबेस जम्मा गराउन, एकीकृत गर्न, त्यो कुरा गर्नलाई मद्दत गर्छ नै, हाम्रा टिचरहरूको स्किल डेभलप गर्नमा मद्दत गर्छ नै। त्यही अवसरमा हामीले स्टुडेन्ट सेन्टर लर्निङतिर पनि जान सक्यौँ भने, यति जोड्न चाहेको सर। धन्यवाद सर।
मैले एउटा कुरा मात्रै थप्न चाहेको, अहिले कतिपय मार्केटमा भ्रम, विद्यार्थीको पनि कता कता विरोध आएको भनेको यो रिप्लेस गर्न खोज्या हो कि भन्ने भ्रम भएको छ। यो चाहिँ रिप्लेस गर्न खोज्या होइन, यो सप्लिमेन्ट गर्न खोज्या हो। र भोलि हामी रेगुलर क्लासमा गइसकेपछि पनि कोभिडको हाम्रो प्रकोप सकियो भने पनि हामीलाई यो चाहिँ रेगुलर हाम्रो क्लासरुमभित्र बस्दा पनि अनलाइन नपढाउँदा पनि फाइदा गर्छ भन्ने कन्सेप्टलाई अलिकति हामीले प्रमोट गर्नु जरुरी छ। मैले यही एउटा कुरा मात्रै राख्न चाहेँ, हामीले अनलाइन सिक्यौँ भने म्यानुअल क्लासको पर्फर्मेन्स पक्कै बढ्छ।
विश्वविद्यालयको प्रकृतिले दिँदैन रिप्लेस गर्न त, हाम्रो प्रकृतिले।
त्यसैले रिप्लेस होइन, यो सप्लिमेन्ट हो भन्ने कन्सेप्ट सबैले बुझिदिनु भयो भने मलाई लाग्छ यो विरोधै हुने थिएन।
है, मैले एउटा कुरा जोड्न के चाहेँ भने जुन हामीले ह्यान्डबुक तयार गरेका छौँ त्यसमा 5वटा चिजहरूलाई चाहिँ अहिले पनि हामी अनलाइन जे काम गरिरहेका छौँ, श्याम सरले हातमा देखाउँदै हुनुहुन्छ, त्यसमा हामीले सुरुमा टिचिङबाट लर्निङमा कसरी कन्भर्ट गर्ने, नोइङबाट डुइङमा कसरी कन्भर्ट गर्ने, त्यसपछि इक्जामबाट एसेसमेन्टमा कसरी कन्भर्ट गर्ने, क्लासरुमलाई कल्चरमा कसरी लाने र डिग्रीलाई डिसिप्लिनरी आइडेन्टिटीमा कसरी लाने भन्ने यी 5वटा उद्देश्यहरूका बारेमा प्रत्येक हाम्रा शैक्षणिक क्रियाकलाप, हाम्रा तालिमहरू, हामीले सिकेका सिकाइहरूमा यी चिज प्रत्येक चिजमा झल्केका हुन्छन्। त्यसको गुन्जायस, त्यसको चाहिँ गुन्जन हामी प्रत्येक ठाउँमा भेट्न सक्छौँ। त्यसलाई अपनाउने काम चाहिँ अनलाइन एजुकेसनमा पनि सम्भव छ है। त्यस कारणले हामी त्यो ह्यान्डबुकलाई अहिले डेभलप गरेर अनलाइनमा के के एक्टिभिटी गर्न सकिन्छ ती चिजहरू थपेर साथीहरूलाई यो चाहिँ हात हातमा पुर्याउने कोसिस गर्नेछौँ।
घनश्याम ठाकुर सर, थोरैमा आफ्नो के भन्न चाहनु भएको अनुरोध छ।
इङ्गेजमेन्टको हिसाबले त यो झन् राम्रो छ।
मैले धन्यवाद सबैजनालाई। म अलि ढिलो चाहिँ जोइन गरेँ। हाम्रो प्रोफेसर आदरणीय विनिल सरले अस्तिदेखि नै हामीले फिजिक्समा यस्ता क्लासहरू सुरु गरिसक्नु भएको रहेछ र म अहिले परीक्षामा काम गरिरहेको हुनाले थोरै मलाई के अरे क्युरिसिटी के भयो भने अगाडि यसका जुन अहिले हामी कोर्सहरू सञ्चालन गर्दैछौँ यस्तो अनलाइनबाट, यसको परीक्षाको सिस्टम के होला, ब्याचलर लेभलमा अझ तल लेभलमा कसरी यसलाई हामी लान सक्छौँ भन्ने मात्र मेरो जिज्ञासा हो।
श्याम सर, यसको जवाब मलाई लाग्छ सरले बेटर दिन सक्नुहुन्छ।
एउटा सरले केही सेयर गर्नुभएको छ, रामप्रसाद एउटा सरसँग केही जोडिन चाहेँ मैले, विज्ञानको डिन हुनुहुन्छ।
रामप्रसाद सर, हजुर सुरुदेखिको चाहिँ संयोजक प्रमोटर भएको नाताले म पछि थप्छु वन्दना म्याम।
हस् सर। सुरेन्द्र सर।
मैले नमस्कार सबैजनालाई। मैले आफ्नो विचार सेयर गरेको थिएँ, अरू केही पनि होइन, समय पाइँदैन भनेर त्यही मैले उल्लेख गरेको छु। स्वयंसेवी प्रशिक्षार्थी समूहले गरेका कामहरू चाहिँ प्रशंसनीय र उदाहरण छन्। सुरुमा सिक्ने र सिकाउने विषयमा छलफलबाट यो सुरु भएको थियो। विद्यार्थी केन्द्रित सिकाइ कसरी लाने भन्ने विषयमा त्यसपछि भयो। लर्निङ आउटकम्सका आधारमा अध्यापनको व्यवस्थापन गर्ने कसरी भन्ने विषयमा छलफल चल्यो। कक्षा गतिविधिमा परिवर्तन र मूल्याङ्कनका बारेमा सुधारका बारेमा कुरा चल्यो। हालको विषम परिस्थितिमा त्यसपछि अहिले आएर हालको विषम परिस्थितिमा अध्ययनको ढाँचालाई कसरी परिवर्तन गर्ने यस सन्दर्भमा यहाँहरूले चर्चा चलाउनु भएको छ। 500 भन्दा बढीलाई यो विद्युतीय माध्यमको उपयोग र त्यसलाई कसरी सबै अध्यापक र सम्बन्धितमा पुर्याउने विषयमा छलफल गर्नुभएको छ। पठन पाठन र मूल्याङ्कनका सन्दर्भमा बेतार विद्युतीय सञ्जालको प्रयोगबारे सहजीकरण कसरी गर्ने भन्ने विषयमा छलफल चलेको छ र समूह सबैका लागि सहयोगी र सहजकर्ताको रूपमा भइरहेको छ। अब जरुरी चाहिँ के छ भन्दाखेरि मलाई लागेको कुरा यो अहिले हामीले गरेको कुरा के हो भने यो चाहिँ अघि नै क्राइसिस म्यानेजमेन्ट भनियो, म त्यतातिर जान्न। खुला तथा दूर शिक्षाका समसामयिक र सान्दर्भिक वस्तुलाई यो परिस्थितिमा ग्रहण गर्ने र प्रयोग गर्न आवश्यक छ। यो खुला तथा दूर शिक्षा कम्प्लिटली होइन, यो आभासी पद्धति अथवा यो भर्चुअल सिस्टमलाई उपयोगमा ल्याउने र बिस्तारै मिश्रित नमुनामा पदार्पण गर्नु जरुरी छ र यो दूरभाषी पद्धतिलाई परिपूरक रूपमा लिनु आवश्यक छ। अहिले यो समपूरक पनि होइन, यो चाहिँ यसले अर्कालाई रिप्लेस गर्ने पनि होइन, तर खुला तथा दूर शिक्षाका विषयलाई बिस्तारै समपूरक बनाउने कतिपय विषयमा यो बनाउँदै लैजानु आवश्यक छ। त्यसका लागि विद्यमान नीति नियम र पाठ्यक्रममा समसामयिक परिवर्तन गर्नु जरुरी छ। यो दिशामा यदि हामीले अगाडि बढ्ने हो भने यो दिशामा कदम चाल्नु आवश्यक छ। हामीले यही विषय मैले चाहिँ एज ए डिन राखेको पनि छु। तालिमको लागि व्यवस्थित निकायको गठन र व्यवस्थापन गर्नु जरुरी छ। यो हामीले गत वर्षदेखि नै उठाएका कुरा हौँ, यहाँहरूले उठाउनु भएको कुरालाई हामीले प्रस्तुत गरेका छौँ। यो त अहिले तत्काल बनेको छैन, बन्न सकेको छैन, यो जरुरी छ, तत्काल यो गरिनुपर्छ। विश्वविद्यालयको सूचना प्रविधि केन्द्र चाहिँ व्यवस्थित हुन सकेको छैन। सूचना प्रविधि केन्द्र व्यवस्थित हुन सकेन, यसलाई सबल बनाउन सकिएन भनेदेखि अलिकति गाह्रो हुन्छ। यस विषयमा पनि हामीले चर्चा चलाएका छौँ। अहिले हाम्रो अडेक अलिकति समायोजन गरिराख्नु भएको छ। सधैँ यसरी जान सकिन्छ सकिँदैन त्यो विषयमा पनि थप काम गर्नुपर्ने जरुरी छ। यो विषयमा मैले उपस्थिति पाउने बैठकहरूमा मेरो तर्फबाट मेरा रायहरू पेस गरेको छु। म यहाँहरूलाई यही कुरा सेयर गर्न चाहन्छु र शिक्षक विद्यार्थीलाई र कर्मचारी समेतमा अभिप्रेरणा जगाउनु पर्ने अवस्था छ। अहिले कस्तो भएको छ भने शिक्षक विद्यार्थी त अलिअलि तातेका छौँ, कर्मचारीलाई हामीले कतिको तताउन सकेका छौँ हामीले त्यसमा, किनभने आधा सङ्ख्या नै कर्मचारीको पनि छ। अभिप्रेरणा जगाउनु पर्ने, काममा लगाउनु पर्ने र उत्प्रेरणा जगाउनु पर्ने यी विषयहरू छन्। हामी फेरि पनि मैले उपस्थित हुन पाउने मिटिङहरूमा मेरा धारणा मेरो विश्वविद्यालयमा राख्नेछु। म यहाँहरूलाई यही वचन दिन्छु र यस स्वयंसेवी प्रशिक्षार्थी समूहले गरेका काम फेरि पनि प्रार्थनीय, प्रशंसनीय छन्। म सबैको सफलताको कामना गर्छु, यहाँहरूको मात्र होइन, विश्वविद्यालयको सहभागीको, तालिम प्राप्त गर्नेको सबैलाई आभार तथा धन्यवाद।
Thank you. हामीले बिदा पनि गर्नुपर्छ होला साथीहरूलाई, तपाईँहरूले छुट्नलाई नहिचकिचाउनु होला। एकछिन बसेर छलफल गर्ने हो भने अब अनौपचारिकमा गर्नुपर्छ होला। इन्द्र सर र वन्दना म्याडम, कार्यक्रमलाई भिसी सरको केही भन्नु छ कि, केही भन्नु छ कि यसो ऱ्यापअप गर्नलाई? इन्द्र सर।
हजुर सर, धन्यवाद। रामप्रसाद खतिवडा सरकै नेतृत्वमा कोअर्डिनेसनमा पहिलो सेमिनार पनि सम्पन्न भएको थियो त्रिभुवन विश्वविद्यालयमा। यो चिज हामीले आज सम्झिनै पर्छ। यहाँनिर पुनः एकपटक हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गरेँ। यसपछि आजको कार्यक्रममा हामीले औपचारिक रूपमा एउटा धन्यवाद दिनुपर्छ। यहाँ हाम्रो त्रिवी नेतृत्वबाट धेरै व्यक्तित्वहरू उपस्थित भइदिनु भयो। त्रिभुवन विश्वविद्यालयका सहकुलपति माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू, त्रिभुवन विश्वविद्यालयका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाज्यू, त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालज्यू, त्रिभुवन विश्वविद्यालयकै रजिस्ट्रार प्राध्यापक डाक्टर केशव दाहालज्यू, विभिन्न अध्ययन संस्थान र संकायका डिनज्यूहरू, विज्ञान तथा प्रविधि अध्ययन संस्थानका तर्फबाट प्राध्यापक डाक्टर रामप्रसाद खतिवडा, एजुकेसनको प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतम, म्यानेजमेन्टका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्मा, मेडिसिनका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल, एग्रिकल्चरका निमित्त डिन प्राध्यापक डाक्टर सरोज कुमार मिश्र, इन्जिनियरिङका डिन प्राध्यापक डाक्टर रामचन्द्र सापकोटा, फरेस्ट्रीका डिन प्राध्यापक डाक्टर कृष्ण तिवारी र अन्य संस्था अध्ययन संकायहरूबाट सहायक डिनज्यूहरूको पनि उपस्थिति रहेको छ। त्यस्तै गरेर अनलाइन अध्ययन सम्बन्धी कार्यदलका संयोजक प्राध्यापक डाक्टर विनिल अर्याल, सदस्यज्यूहरू प्राध्यापक डाक्टर महानन्द चालिसे र डाक्टर गङ्गाराम गौतमज्यू, त्यस्तै गरेर विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्राध्यापक डाक्टर देवराज अधिकारीज्यू, विभिन्न केन्द्रीय विभागका विभागीय प्रमुखज्यूहरू, विभिन्न क्याम्पसका क्याम्पस प्रमुखज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित अन्य सबैमा यो कार्यक्रममा हामीले औपचारिक रूपमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मैले बिचैमा धन्यवाद ज्ञापन किन गरेँ भने श्याम सरले अगाडि पनि भन्नुभयो, अब हामी छलफलकै क्रमलाई अगाडि बढाउँदै जाने क्रममा कसैले छुट्टिएर जान पनि सक्नुहुन्छ, कतिजनालाई हतार पनि भइसकेको छ। र यही क्रममा अब हाम्रा आदरणीय डिनज्यूहरू मध्येबाट यहाँ बोल्न छुट्नु भएको र कसैलाई 1-2 मिनटमा मेरो कुरा राखेर छोडिदिइहाल्छु भन्ने लागेको छ भने सरहरूलाई हामीले निवेदन गर्छौँ। सरहरूको माइक्रोफोनलाई अनम्युट गरिन्छ, सरहरूको लागि हामीले आग्रह गऱ्यौँ। सरहरूलाई हामीले बोलाइसके पछाडि हाम्रो कार्यक्रमको योजना अनुसार सरहरू सबैका कुराकानी सुन्ने थियो, तर समयको कारणले गर्दाखेरि हामी धेरै अगाडि बढिसक्यौँ। समय हामीले तोकेको भन्दा धेरै बढी गइसकेका हुनाले छुट्टा छुट्टै बोलाएर आग्रह गर्न सकिएन। सरहरूले यसलाई अन्यथा नलिदिनु होला। हामीले सरहरूको उपस्थिति मात्रैले पनि वास्तवमा त्रिभुवन विश्वविद्यालयको नेतृत्व कति गम्भीर छ, साँच्चै नै यो समयमा कसरी विश्वविद्यालयलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा कति सचेत छ त्रिभुवन विश्वविद्यालयको नेतृत्व भन्ने कुरा यहाँ देखिएको छ। हामी उपस्थित सम्पूर्ण प्राध्यापकहरूलाई यसले ठुलो उत्प्रेरणा प्रदान गरेको छ। यहाँहरूको यो उत्प्रेरकको भूमिका र यहाँहरूले व्यक्त गरेका भावनाहरूको कार्यान्वयनले साँच्चै विश्वविद्यालयलाई भोलिका दिनमा एउटा नेतृत्वदायी भूमिकामा पुर्याउन सक्नेछ। आजको दिनमा पनि एउटा राष्ट्रिय विश्वविद्यालयको गर्व प्राप्त गरिसकेको त्रिभुवन विश्वविद्यालयलाई थप बढी ऊर्जावान अगाडि बनाउँदै लगेर विश्वका उत्कृष्ट विश्वविद्यालयहरूको सूचीमा अझै अगाडि बढाउन सकिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसै अर्थमा आजको यहाँको उपस्थितिको लागि हामीले हामी सबैको तर्फबाट, आयोजकहरूको तर्फबाट सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र एकैछिन मैले कोही सरहरूलाई, डिन सरहरूलाई आफ्नो केही धारणा राख्न बाँकी छ भने अन्यथा नलिदिनु होला। हामीले अगाडिदेखिबाट नाम छुट्याएर भन्न सकेनौँ, त्यो राखिदिनु होला। र मैले यहाँ नाम लिने क्रममा कसैलाई छुट्याएँ भने मैले क्षमा प्रार्थी छु। मैले उहाँहरू सबैलाई पनि यहाँको उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गरेँ।
मैले लाइभ स्ट्रिमिङ सुरु गरेको थिएँ, त्यो लाइभ स्ट्रिमिङ म तत्काल बन्द गर्छु। युट्युबमा हेर्ने साथीहरू त्यसमा कमेन्ट गर्दै राख्नु होला। हामीले त्यो युट्युबलाई फेरि पनि फेसबुकमा जोड्नेछौँ। तपाईँहरूको क्वेसन्स फेसबुकमा जोइन गर्नुहोला। फेसबुकको एड्रेस हो युट्युब मात्र हेर्नेहरूलाई www.facebook.com/TUTteaching र excellence capital E capital excellence। मैले उता स्ट्रिम बन्द गरेको छु, यता आनन्दले इन्फर्मेटिभ छलफल गरौँ। बाहिरबाट हेरिदिनु हुने, युट्युबमा फेसबुकमा हेरिदिनु हुने 500-700 व्यक्तिहरूलाई सबैलाई धन्यवाद। तपाईँहरूको कमेन्टलाई हामीले ख्याल गरेका छौँ, कति सम्बोधन गऱ्यौँ, पछि गर्दै जानेछौँ। कनेक्टेड हुनुहोला। Thank you.